नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ एकदमै लामो रहनेछ र जति पनि महत्त्वपूर्ण समसामयिक प्रश्नोत्तर रहेका थिए हाम्रो असारदेखिको असार, साउन र भदौसम्मका महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरू विशेष त विभिन्न परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण जीके प्रश्न उत्तर रहनेछ यस भिडियोमा। तपाईहरुलाई कस्तो लाग्छ आजको भिडियो, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र काहीँ केही तपाईहरुले कमी कमजोरी भेटाउनु भयो भने कमेन्टमा त्यो पनि लेख्न नभुल्नुहोला। र आजको भिडियो अलि लामो हुनेछ, तपाईहरुले कति हेर्न सक्नुहुनेछ हेरेर चाहिँ उचित प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। मिस युनिभर्स 2024 को उपाधि कसलाई दिएको छ? मिस युनिभर्स 2024 को उपाधि कसलाई दिएको छ? यसको उत्तर रहेको छ सम्पदा घिमिरेलाई दिएको छ। सम्पदा घिमिरेलाई चाहिँ मिस युनिभर्स 2024 को उपाधि प्रदान गरिएको छ अथवा दिएको छ। अर्को प्रश्न उत्तर रहेको छ, रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन कहिले प्रतिनिधि सभाबाट पारित भयो? रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रसारण PSB गठन गर्ने कानुन कहिले प्रतिनिधि सभाबाट पारित भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौ 25 गते मङ्गलबार चाहिँ प्रतिनिधि सभाबाट पारित भयो। अर्को प्रश्न रहेको छ, पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? पद्मश्री गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर केदार भक्त माथिमालाई। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घको 79औं महासभा कहिलेदेखि कहिलेसम्म रहनेछ? संयुक्त राष्ट्रसङ्घको 79औं महासभा कहिलेदेखि कहिलेसम्म रहनेछ? यसको उत्तर रहेको छ सन् 2024 सेप्टेम्बर 10 देखि 30 सम्म अमेरिकाको न्युयोर्कमा रहनेछ। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, फ्रान्सको नयाँ प्रधानमन्त्रीमा कसलाई नियुक्त गरिएको छ? फ्रान्सको नयाँ प्रधानमन्त्रीमा कसलाई नियुक्त गरिएको छ? यसको उत्तर रहेको छ माइकल बर्नियरलाई। फ्रान्सको नयाँ प्रधानमन्त्रीमा चाहिँ माइकल बर्नियर नियुक्त भएका छन्। अर्को प्रश्न उत्तर रहेको छ, पहिचान पुरस्कार 2080 को लागि कतिवटा पुस्तक छनौट भएका छन्? पहिचान पुरस्कार 2080 को लागि कतिवटा पुस्तक छनौट भएका छन्? यसको उत्तर रहेको छ 8वटा। महत्त्वपूर्ण सामान्य ज्ञानको समसामयिक प्रश्न उत्तर रहेको थियो एउटा। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक कहिले प्रमाणीकरण भयो भन्ने रहेको थियो। यसको उत्तरमा चाहिँ 2081 भदौ 13 मा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टीआरसी विधेयक चाहिँ प्रमाणीकरण भयो। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते, राष्ट्रिय सभाबाट भदौ 6 गते चाहिँ पारित भएको थियो। प्रमाणीकरण चाहिँ 2081 भदौ 13 गते भयो र विधेयक प्रतिनिधि सभाबाट 2081 साउन 30 मा र राष्ट्रिय सभाबाट चाहिँ भदौ 6 मा पारित भएको थियो। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर जगमान गुरुङलाई चाहिँ मातृभूमि राष्ट्रिय सम्मान 2080 प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ, यस वर्ष 2081 को डाक्टर हरिदेव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? यस वर्ष 2081 को डाक्टर हरिहरदेव पन्त लघु उद्यमी पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ अनुजा सिंह राठौरलाई, लघु उद्यमी नेपालगञ्जका रहेका छन्, उनलाई चाहिँ लघु उद्यम पुरस्कार चाहिँ प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो? यसको उत्तर रहेको छ भोजपुर सङ्खुवासभा रहेको छ। भोजपुर र सङ्खुवासभालाई चाहिँ रुद्राक्षको राजधानी समेत भनेर चिनिन्छ। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी पनि भनेर चिनिन्छ। अर्को प्रश्न उत्तर रहेको छ, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्?
विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ कनिज युनिज स्मिथ रहेका छन्। कनिज युनिज स्मिथ हुन्। सन् 2024 जनवरी 25मा अमेरिकाको अलाबामा राज्यले स्मिथलाई चाहिँ नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन पाउँदैनन्। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्र कति रहेको छ? हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन अथवा नेटो पनि भन्छौँ हामी त्यसलाई, त्यसका सदस्य राष्ट्रहरू कति रहेका छन्? यसको उत्तर रहेको छ 31वटा रहेका छन्। अर्को प्रश्न उत्तर रहेको छ, CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? CNN hero घोषित हुने पहिलो नेपाली को हुन्? यसको उत्तर रहेको छ अनुराधा कोइराला सन् 2010मा। दोस्रो नेपाली चाहिँ पुष्पा बस्नेत हुन्, सन् 2012मा चाहिँ CNN hero घोषित हुने पहिलो नेपालीहरू हुन्। अर्को प्रश्न उत्तर रहेको छ, लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ मुकेश कायस्थलाई। अर्को प्रश्न उत्तर रहेको छ, आनुवांशिक रूपमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ रिचर्ड स्लेटम्यान रहेका छन्। आनुवांशिक रूपमा चाहिँ परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्ति चाहिँ रिचर्ड स्लेटम्यान हुन्। प्रत्यारोपण सन् 2024 मार्च 16मा गरिएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, अल्पसङ्ख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? अल्पसङ्ख्यक झाँगड समुदायबाट चाहिँ पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ वन्दना झाँगड, राज्य मन्त्री कोशी प्रदेशका रहेका छन्, जो चाहिँ झाँगड जातिबाट पहिलो समुदायबाट पहिलो चाहिँ पटक मन्त्री बन्न सफल व्यक्ति चाहिँ वन्दना झाँगड हुन्। अर्को प्रश्न उत्तर रहेको छ, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? उत्तर रहेको छ कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलमा रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 को आयोजना मिति कुन हो? संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29औं आयोजना मिति चाहिँ 2024 नोभेम्बर 11-12 वाकु अजरबैजान रहेको छ। 2024 नोभेम्बर 11-12 वाकु अजरबैजानमा चाहिँ राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी कोप 29 आयोजना भएको थियो। अर्को प्रश्न ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? काठमाडौँ रहेको छ। ट्राभल वेबसाइट ट्रिप्स एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्यमा चाहिँ सन् 2024मा चाहिँ पहिलो नम्बरमा पर्न सफल गन्तव्य चाहिँ काठमाडौँ रहेको छ। अर्को प्रश्न रहेको छ, सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइमा स्काई ड्राइभ गरी र महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउने सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ शीतला महाराज, भारतका। सन् 2023 नोभेम्बरमा चाहिँ सगरमाथा क्षेत्रको कालापत्थरमा 5317 मिटर उचाइबाट स्काई ड्राइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल व्यक्तित्व हुन्। अर्को प्रश्न रहेको छ, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिले भएको? नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2079 माघ 22 मा भएको। अर्को प्रश्न उत्तर रहेको छ, नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ? यसको उत्तर रहेको छ 58 देशमा चाहिँ नेपालको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। अर्को प्रश्न रहेको छ, हाल गिनिज बुक अफ वर्ल्ड रेकर्डमा कति भाषामा प्रकाशित हुन्छ भनेको छ? 37 भाषामा चाहिँ हाल गिनिज बुक अफ वर्ल्ड रेकर्डको भाषामा प्रकाशित हुन्छ। अर्को प्रश्न रहेको छ, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ डोनाल्ड ट्रम्प। अमेरिकी इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति चाहिँ डोनाल्ड ट्रम्प हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO ले नुनको दैनिक उपयोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ? यसको उत्तर रहेको छ 3 देखि 5 ग्राम। विश्व स्वास्थ्य सङ्गठन WHO ले चाहिँ नुनको दैनिक उपयोग मात्रा चाहिँ 3 देखि 5 ग्राम निर्धारण गरेको छ। अर्को प्रश्न रहेको छ, इन्टरपोलको सदस्य नेपालले कहिले प्राप्त गरेको हो? इन्टरपोलको सदस्य नेपालले कहिले प्राप्त गरेको? यसको उत्तर रहेको छ सन् 1967 सेप्टेम्बर 27 मा चाहिँ प्राप्त गरेको। अर्को प्रश्न रहेको छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ? यसको उत्तर रहेको छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ गर्ने गरिन्छ। नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनिन्छ? यसको उत्तर रहेको छ BBIN initiatives भनिन्छ। नेपाल, भारत, भुटान र बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरेको सम्झौतालाई चाहिँ BBIN initiatives भनिन्छ, BBIN initiative भनिन्छ। अर्को प्रश्न उत्तर रहेको छ, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो? यसको उत्तर रहेको छ मकै। नेपालको प्रमुख खाद्य बाली चाहिँ धान हो भने दोस्रोमा चाहिँ मकै रहेको छ। अर्को प्रश्न रहेको छ, विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? यसको उत्तर रहेको छ नेपालमा। नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ? नेपालमा चराको स्वर्ग भनी कुन ठाउँमा चिनिन्छ? यसको उत्तर रहेको छ कोशी टपु वन्यजन्तु आरक्षणलाई। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको? नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको? यसको उत्तर रहेको छ जुद्ध शमशेरको पालादेखि कागजी नोटको सुरु भएको। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्धारण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गरिने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCC को गठन कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 1988 मा चाहिँ गरिएको। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्प्रदेशीय निकाय IPCC को गठन चाहिँ गरिएको हो। कहिले गरिएको त? सन् 1988 मा। 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रङ्गकर्मी केदार श्रेष्ठलाई चाहिँ 2081 को युवा वर्ष मोती पुरस्कार प्रदान गरियो। दोस्रो प्रश्न रहेको छ, मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? यसको उत्तर रहेको छ सन्तोष लोक्सम झापाका रहेका छन् मिस्टर नेपाल 2024 को उपाधि पाउने व्यक्ति। अर्को प्रश्न उत्तर रहेको छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरेको? इलामको चुलाचुली 5लाई चाहिँ बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौमा चाहिँ यो घोषणा गरिएको। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा चाहिँ गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, the best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? यसको उत्तर रहेको छ गरिमा विकास बैंक रहेको छ। The best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था चाहिँ गरिमा विकास बैंक हो। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia bank conclave and अवार्डबाट सम्मानित भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोकानिलिनो डिओ अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको उत्तर रहेको छ थिनले लोमो चलचित्र साम्बालाई चाहिँ बोकानिलो डिओ अवार्ड जित्ने अभिनेत्री रहेका छन्। अर्को प्रश्न रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? चितवन जिल्लालाई चाहिँ पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 32 गते चाहिँ चितवनलाई पूर्ण खोप सुनिश्चितता र दिगोपना भएको जिल्ला घोषणा गरियो। अर्को प्रश्न, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो?
नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ एकनारायण अर्याललाई। अर्को प्रश्न उत्तर रहेको छ 2081 मा प्रदान गरिने वैकुण्ठ लाकोल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ प्राध्यापक प्रेम शान्ति तुलाधर। 2081 सालमा प्रदान गरिने वैकुण्ठ लाकोल पुरस्कारबाट सम्मानित हुने स्रष्टा चाहिँ प्राध्यापक प्रेम शान्ति तुलाधर। सो पुरस्कारको राशि चाहिँ 50,000 रुपियाँ रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजना अवधि कुन हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2077-78 देखि चाहिँ 2078 र 88 सम्म चाहिँ सङ्घीयतालाई सबल बनाउने रणनीति सहित 10 वर्षीय रणनीतिक योजनाको अवधि हो। अर्को प्रश्न रहेको छ 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ शिवप्रसाद ढकाल भक्तगाथा र खेमराज निरौला क्रान्तिदूत, अभय श्रेष्ठ लहना तीर, उहाँहरूलाई चाहिँ फेडोल उत्कृष्ट सम्मान प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ जेबी टुहुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? जेबी टुहुरे स्मृति पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ खुसीराम पाखरिनलाई। पाखरिनलाई मरणोपरान्त सो पुरस्कार चाहिँ प्रदान गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? पेरिस पारा ओलम्पिकमा 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर रहेको छ पलेसा गोवर्धन। उनले चाहिँ K44 क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी छन्। पलेसाले सर्बियाकी मरिया मिचेभलाई 15-8 ले पराजित गर्दै नेपाललाई पदक दिलाएकी हुन्। उनले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मको ठुलो हो। पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी पलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पारा ओलम्पिकमा व्यक्तिगततर्फ काँस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था छ। त्यसै गरी पारा ओलम्पिकमा स्वर्ण जित्नेलाई चाहिँ 1 करोड 30 लाख रुपियाँ, रजत जित्नेलाई 57 लाख रुपियाँ प्रदान गर्ने प्रावधान पनि रहेको छ। नेपालले पारा ओलम्पिकमा सन् 2004 को एथेन्स र ग्रीष्मकालीन ओलम्पिक सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालेको हो। ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेक्वान्दोमै प्रदर्शन खेलमा काँस्य जितेको इतिहास छ। सन् 1988 मा दक्षिण कोरियामा सम्पन्न 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले सो उपलब्धि हासिल गरेकी थिइन्। प्रदर्शनी खेल भएकाले पदक तालिकामा उक्त पदकको गणना गरिएको थिएन। अर्को प्रश्न उत्तर रहेको छ 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ मोहन मैनाली। कृति चाहिँ मुकाम रणमैदान भन्ने रहेको छ। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास हो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारका लागि चाहिँ निम्न अनुसार 5वटा पुस्तकहरूको सूची चाहिँ सार्वजनिक गरेको थियो। डम्फको आत्मलाभ, कथा सङ्ग्रह भक्त स्याङतान, नुन तेल गैर आख्यानको जीवन छेत्रीको, भावलिपि प्रेमपत्र सङ्ग्रह भावेश भुमरी र प्रवीण चामलिङको लेख, मुकाम रणमैदान इतिहास मोहन मैनाली, सन्त्रासका 60 दिन उपन्यास रोशन थापा निरव। यस वर्ष पुरस्कारका लागि 304वटा कृति प्राप्त भएका थिए। 2080 को जगदम्बा पुरस्कार प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। सिनाका स्थानीय बासिन्दा भाषाशास्त्री प्राध्यापक यादवका भाषा सम्बन्धी विभिन्न पुस्तकहरू प्रकाशित छन्। त्रिवी भाषा विज्ञान केन्द्रीय विभागको प्रमुख बनेका यादवले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ रूपमा समेत कार्य गरेका छन्। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। 2079 सालको मदन पुरस्कार विवेक ओझाको उपन्यास एठान र जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई चाहिँ प्रदान गरिएको थियो। मदन पुरस्कार 2013 सालदेखि र जगदम्बा श्री पुरस्कार 2045 सालदेखि चाहिँ प्रदान गरिँदै आएको छ। अर्को प्रश्न रहेको छ, नेपाली सेनाको सेनापतिमा को नियुक्त भएका छन्? नेपाली सेनाको सेनापतिमा को नियुक्त भएका छन्? यसको उत्तर रहेको छ अशोक राज सिगदेल चाहिँ नियुक्त भएका छन्। अशोक राज सिगदेल। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको सिगदेललाई चाहिँ 2081 भदौ 12 गते प्रधानमन्त्री सेनापतिमा नियुक्त प्रधान सेनापतिमा नियुक्त गर्नुभएको भदौ 24 गते लागू हुने गरी उहाँलाई प्रधान सेनापतिमा चाहिँ नियुक्त गरिएको हो। नेपालको पहिलो स्वस्थ सहर घोषणा हुन सफल सहर कुन हो? नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? यसको उत्तर रहेको छ धुलिखेल नगरपालिका काभ्रे पलाञ्चोक रहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले 2081 भदौ 11 मा भर्चुअल बैठक मार्फत धुलिखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहरको रूपमा घोषणा गरेको हो। 2015 सालदेखि स्वस्थ सहर बनाउने अभियान सुरु गरिएको धुलिखेल नगरपालिकालाई स्वस्थ सहर घोषणा गर्नका लागि WHO को विक्रम सम्वत 2078 देखि अनुगमन सुरु गरेको थियो। एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहर भएसँगै नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। स्वस्थ सहर घोषणाको औपचारिक प्रमाणपत्र आगामी नोभेम्बर अन्तिम साता विशेष समारोहबीच नगरपालिकाले प्राप्त गर्ने जनाइएको छ। अर्को प्रश्न रहेको छ, सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? सन् 2024 अगस्तमा सम्पन्न साफ U20 को च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ बङ्गलादेश। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1 ले स्तब्ध बनाएको छ। बङ्गलादेशको यो उमेर समूहमा पहिलो उपाधि हो। बङ्गलादेशलाई मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। घरेलु टिम नेपालले फेयर प्ले अवार्डको सम्मान प्राप्त गर्यो। अर्को प्रश्न रहेको छ, हङकङमा साहित्यिक साझा श्रृङ्खलाको हङकङ साहित्यिक साझा पुरस्कारको स्थापना कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौमा। हङकङ बाहिर रहेका नेपाली वाङ्गेका क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई सो पुरस्कार प्रदान गरिनेछ। सन् 2012मा हङकङमा स्थापना भएको हङकङ साहित्यिक साझा श्रृङ्खलाले श्रृङ्खला साहित्यिक सङ्गालो प्रकाशन मासिक साहित्यिक श्रृङ्खला सञ्चालन गर्दै आएको छ। यो पुरस्कारको राशि 45,505 रुपियाँ रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने पहिलो राष्ट्र चाहिँ सिङ्गापुर रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, FTTH को प्रारूप के हो? FTTH को प्रारूप फाइबर टु the home रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिषदमा चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ, संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? संस्मरणात्मक कृति इन्टु the फायरको लेखक चाहिँ सञ्चार उद्यमी क्याप्टेन रामेश्वर यादव थापा, रामेश्वर थापा रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कद्वारा विक्रम सम्वत 2081 भाद्र 2 मा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालमा विप्रेषण आप्रवाह कति भयो? यसको उत्तर रहेको छ रु 14 खर्ब 45 अर्ब 32 करोड। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिटेन्स आप्रवाह 16.5% वृद्धि भएको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 4,60,103 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 2,81,199 रहेको छ। शोधान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड बचत रहेको छ। वार्षिक औसत मुद्रास्फीति 5.44% रहेको छ। आयात 1.2% र 3%ले घटेको छ। विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा आइएसओ 9001 र 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने पहिलो बैंक कुन हो? नेपालमा आइएसओ 901 र 2015 गुणस्तर प्राप्त गर्ने पहिलो बैंक कुन हो? यसको उत्तर रहेको छ नबिल बैंक। आइएसओ 9001 र 2015 गुणस्तर चिन्ह प्राप्त गर्ने प्रथम संस्थाहरू वाणिज्य बैंक नबिल बैंक, विभाग राजधानी विभाग, जिल्ला स्तरीय सरकारी प्रशासनिक कार्यालय जिल्ला प्रशासन कार्यालय रूपन्देही, स्थानीय तह तिलोत्तमा नगरपालिका रूपन्देही, जलविद्युत आयोजना चाहिँ हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? अन्तर्राष्ट्रिय T20 क्रिकेटरमा एकै ओभरमा सर्वाधिक रन बनाई नयाँ विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? यसको उत्तर रहेको छ डारियस भिसेक समावका रहेका छन्। भिसेरले चाहिँ 2024 अगस्त 19मा एकै ओभरमा सर्वाधिक 39 रनको विश्व कीर्तिमान कायम गरेका हुन्। अर्को प्रश्न रहेको छ, भारतका चर्चित सन्त पाइलट बाबाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2024 अगस्त 20मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? यसको उत्तर रहेको छ सिंहदरबार वैद्यखाना रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ,
नेपालले कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरू कतिवटा रहेका छन्? नेपालले कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 183वटा पुगिसकेका छन्। यो चेन्ज भइरहन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल र टापु राष्ट्र किरिबाटी बीचमा कहिले कूटनीतिक सम्बन्ध कायम भएको थियो? नेपाल र टापु राष्ट्र किरिबाटी बीचमा चाहिँ कहिले कूटनीतिक सम्बन्ध कायम भएको थियो? यसको उत्तर रहेको छ सन् 2024 जुलाई 17मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सातौं राष्ट्रिय कृषि गणना 2078 का अनुसार आम्दानीको मुख्य स्रोत कृषि भएका कृषक परिवार कति प्रतिशत रहेका छन्? सातौं राष्ट्रिय कृषि गणना 2078 का अनुसार आम्दानीको मुख्य स्रोत कृषि भएका कृषक परिवार कति प्रतिशत रहेका छन्? यसको उत्तर रहेको छ 70.4%। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको सार्वजनिक ऋण आर्थिक वर्ष 2080-81 मा कति पुगेको छ? नेपालको सार्वजनिक ऋण आर्थिक वर्ष 2080-81 मा कति पुगेको छ? यसको उत्तर रहेको छ 24 खर्ब 33 अर्ब चाहिँ नेपालको सार्वजनिक ऋण पुगेको छ। अर्को प्रश्न रहेको छ, कोपा अमेरिका 2024 को मस्कटमा के को थियो? कोपा अमेरिका 2024 को मस्कट के रहेको थियो? यसको उत्तर कापिटन भन्ने रहेको थियो कोपा अमेरिका 2024 को मस्कट। अर्को प्रश्न रहेको छ, युरो कप 2024 को मस्कट के रहेको थियो? युरो कप 2024 को मस्कट चाहिँ के रहेको थियो? यसको उत्तर अल्बर्ट नामको टेडी बियर रहेको थियो 2024 को मस्कट। अर्को प्रश्न रहेको छ, युएनको महासभाले 79औं सत्रका अध्यक्ष फिलेमोन याङ कुन देशका हुन्? युएनको महासभाको 79औं सत्रका अध्यक्ष फिलेमोन याङ कुन देशका हुन्? यसको उत्तर रहेको छ क्यामरुनका। उहाँले चाहिँ 79औं महासभामा चाहिँ नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? नेकपा एमालेका अध्यक्ष प्रतिनिधि सभाका सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 असार 30मा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्त गरेको हो। दोस्रो प्रश्न रहेको छ, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भएका हुन्? धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपन जिल्ला घोषित कहिले भएका हुन्? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 असार 25मा भएका हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, the Mrs national 2024 को उपाधि कसले जितिन्? The Mrs national 2024 को उपाधि कसले जितिन्? यसको उत्तर रहेको छ सुजता सुब्बाले, इलामकी सुजता सुब्बाले चाहिँ the Mrs national 2024 को उपाधि जितिन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ डाक्टर ए फ्युहरले चाहिँ पत्ता लगाएका हुन्, डाक्टर फ्युहरले। त्यसै गरी अर्को प्रश्न रहेको छ, लामिन एमाल स्पेन कुन खेलसँग सम्बन्धित रहेको छ? लामिन 96औं ओस्कार एकाडेमिक अवार्ड 2024मा सबैभन्दा धेरै विधामा अवार्ड जित्ने फिल्म कुन हो भनेको छ? ओपनहाइमर रहेको छ।
96 ओस्कार एकाडेमिक अवार्ड 2024मा चाहिँ सबभन्दा धेरै विधामा अवार्ड जित्ने फिल्म चाहिँ ओपनहाइमर हो। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, 2024को 71औं मिस वर्ल्डको उपाधि जित्ने विजेता को हुन् भनेको छ। यसको उत्तर रहेको छ चेक रिपब्लिककी क्रिस्टिना पाइस्कोभा रहेका छन्। 2024को 71औं मिस वर्ल्डको उपाधि विजेता चेक रिपब्लिककी क्रिस्टिना पाइस्कोभा रहेका छन्। त्यसै गरी अर्को प्रश्न, political and public life award 2024 अन्तर्गत इन्टरनेसनल मेयर अवार्ड विजेता महिला को हुन्? Political and public life award 2024 अन्तर्गत इन्टरनेसनल मेयर अवार्ड विजेता महिला चाहिँ मेयर रेणु दाहाल रहेका छन्। त्यसै गरी अर्को प्रश्न, हालका शिक्षा मन्त्री को हुनुहुन्छ? हालका शिक्षा मन्त्री सुमना श्रेष्ठ। त्यसै गरी अर्को प्रश्न, नेपाली फुटबलमा नयाँ इतिहास रच्दै कर्नरमा गोल गर्ने पहिलो नेपाली महिला को हुन्? नेपाली फुटबलमा नयाँ इतिहास रच्दै कर्नरमा चाहिँ गोल गर्ने पहिलो नेपाली महिला चाहिँ अनिता बस्नेत।
यो चाहिँ 2081 बैशाख 20 मा गरेको हो। नेपाल सरकारले चाहिँ 100 रुपियाँको नोटमा नेपालको नक्सा राख्ने निर्णय चाहिँ 2081 बैशाख 20 मा गरेको हो। अर्को प्रश्न त रहेको छ, अस्रे कसको कृति हो? अस्री कसको कृति हो? यो चाहिँ बालेनको कृति हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? नेपालमा राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 2 मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 को नारा के थियो? यसको चाहिँ समृद्धि नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नारा रहेको थियो। सातौं राष्ट्रिय सूचना सञ्चार प्रविधि दिवस 2024 को नारा। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 3 मा। अर्को प्रश्न रहेको छ, अर्थ डे कहिले मनाइन्छ? अर्थ डे अथवा पृथ्वी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 22 मा। अर्को प्रश्न रहेको छ, सन् 2024 मा मनाइएको अर्थ डे को नारा के थियो? सन् 2024 मा मनाइएको अर्थ डे अथवा पृथ्वी दिवसको नारा के थियो? यसको उत्तर रहेको छ प्लान्ट भर्स प्लास्टिक्स रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको थियो, नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मानित गर्यो? नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ पलेसा गोवर्धनलाई। पलेसा गोवर्धनलाई चाहिँ नेपाल तेक्वान्दो सङ्घले चाहिँ वर्षको उत्कृष्ट खेलाडीको रूपमा चाहिँ सम्मानित गर्यो। अर्को प्रश्न रहेको छ, 17औं संस्करणको युरोकप 2024 आयोजना कहाँ हुँदैछ? 17औं संस्करणको युरोकप 2024 को आयोजना कहाँ हुँदैछ? यसको उत्तर रहेको छ जर्मनमा जुन 14 देखि जुलाई 14 सम्म चाहिँ हुँदैछ जर्मनमा। अर्को प्रश्न रहेको छ, गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको? गजलकार प्रकट पङ्गेनीको निधन कहिले भएको? यसको उत्तर रहेको छ 2081 वैशाख 4 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कहिले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपाल सरकारले कहिले सुन्तला राष्ट्रिय फल घोषणा गरेको थियो? यहाँ अलिकति मिस्टेक भयो साथीहरू प्रिन्टमा। यहाँ चाहिँ 2080 चैत 30 मा चाहिँ सुन्तलालाई राष्ट्रिय फल चाहिँ घोषणा गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषाको रूपमा प्रदेश राजपत्रमा बागमती प्रदेश सरकारद्वारा प्रकाशित कहिले भयो? 2081 वैशाख 22 मा चाहिँ नेपाली भाषाको अतिरिक्त तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको प्रदेश सरकारी कामकाजको भाषाको रूपमा चाहिँ प्रदेश राजपत्रमा चाहिँ प्रकाशित चाहिँ 2081 वैशाख 20 मा भएको थियो। दोस्रो प्रश्न उत्तर, नेपाल तेक्वान्दो सङ्घले वर्षका उत्कृष्ट खेलाडीको रूपमा कसलाई सम्मान गर्यो? नेपाल तेक्वान्दो सङ्घले वर्षको उत्कृष्ट खेलाडीको रूपमा चाहिँ पलेसा गोवर्धनलाई चाहिँ विक्रम सम्वत 2081 वैशाखमा चाहिँ सम्मानित गर्यो। यसै वर्ष उत्कृष्ट प्रशिक्षकबाट कविराज नेगी लामा सम्मानित हुनुभएको छ। अर्को प्रश्न उत्तर, छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? छिनलता गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो?
यसको उत्तर रहेको छ गीत रचना वीरेन्द्र पाठक, सङ्गीत चण्डिक काफ्ले र गायन मनिला सेताङ। छिनलता गीत पुरस्कार गुठीले 2080 सालको लोकप्रिय युवा प्रतिभा पुरस्कार भूपू पाण्डेलाई चाहिँ प्रदान गरेको छ। त्यसै गरी अर्को प्रश्न होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महिला सङ्घ तेवान बीचमा मितेरी सम्बन्ध कहिले कायम भएको? होटल तथा पर्यटन व्यवसायी महासङ्घ मध्य प्रदेश र पर्यटन व्यवसायी महासङ्घ तेवान बीच मितेरी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 15मा। अर्को प्रश्न रहेको छ गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरिएको? गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 8मा सेराङ गुम्बा र चुमरिङ गाउँपालिकाको संयुक्त पहलमा नुम्री क्षेत्रलाई अहिंसा उपत्यका घोषणा गरिएको। अहिंसा क्षेत्र घोषणा भएपछि यस क्षेत्रमा घरपालुवा तथा जङ्गली जनावर काटमार गर्न निषेध गरिएको छ। अर्को प्रश्न रहेको छ नेपालको पहिलो महिला उपकुलपति को हुनुहुन्छ? नेपालको पहिलो महिला उपकुलपति को हुनुभयो भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ भूषण श्रेष्ठ, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय। त्यसै गरी अर्को प्रश्न रहेको छ अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुनुहुन्छ? यसको उत्तर रहेको छ डाक्टर सन्दुक रोहित हुनुहुन्छ। अर्को प्रश्न जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसको उत्तर रहेको छ G7। जलवायु परिवर्तनको प्रतिकार्यका लागि सन् 2022मा जर्मनमा सम्पन्न G7 राष्ट्रहरूको सम्मेलनको यो अवधारणा ल्याएको हो। अर्को प्रश्न रहेको छ गणतन्त्र गौरवबाट सम्मानित 2000 वैशाख 2081मा हुने व्यक्तित्व को हुनुहुन्छ? गणतन्त्र गौरवमा सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? उहाँ हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। अर्को प्रश्न उत्तर रहेको छ मालदिप्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्ने सफल पार्टी कुन हो? यसको उत्तर रहेको छ राष्ट्रपति मैजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस रहेको छ, PNC। मालदिप्समा सन् 2024 अप्रिल 21मा सम्पन्न आम निर्वाचनमा चाहिँ 2/3 भन्दा बढी बहुमतका साथ जित हासिल गर्न सफल पार्टी चाहिँ राष्ट्रपति मैजुको पार्टी पिपुल्स नेसनल कङ्ग्रेस रहेको छ। PACले 93 सदस्यीय सदनमा 70 सिट जितेको छ। यो विजयलाई मैजुको चीनसँग घनिष्ठ सम्बन्ध हासिल गर्ने नीतिलाई बलियो समर्थनका रूपमा पनि हेरिएको छ। अर्को प्रश्न त नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रतिष्ठान पुरस्कार 2080 कसलाई प्रदान गरियो? नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रङ्गमञ्चतर्फ नाट्यकर्मी तथा अभिनेता हरिहर शर्मालाई। अर्को प्रश्न रहेको छ पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 13 र 15 सम्म। त्यसै गरी अर्को प्रश्न रहेको छ आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी रेमिट्यान्स भित्र्याइने सम्मानित हुने बैङ्क कुन हो? कुन कुन हो त? यो चाहिँ ग्लोबल आइएमई बैङ्क र हिमालय र नेपाल SBI bank. आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी रेमिट्यान्स भित्राई सम्मानित हुने बैङ्क कुन कुन हुन् त? ग्लोबल आइएमई बैङ्क, हिमालय र नेपाल SBI bank रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? राष्ट्र बैङ्कका अनुसार 2080 फागुन मसान्तसम्म नेपालमा कतिवटा वाणिज्य बैङ्क रहेका छन्? यसको उत्तर रहेको छ 20वटा रहेका छन्। अर्को प्रश्न रहेको छ तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको? तनहुँको आबु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीचमा भगिनी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 12 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्न सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? नेपाल र कतारका निजी क्षेत्रमा सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 12मा सन् 2024 अप्रिल 24मा चाहिँ सम्झौतामा हस्ताक्षर भएको हो। अर्को प्रश्न रहेको छ ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? ब्रिक्सको कतिौँ सम्मेलनबाट नयाँ 6 सदस्य थप भएका हुन्? यसको उत्तर रहेको छ 15।
ब्रिक्समा ब्राजिल, रसिया, इन्डिया, चीन, दक्षिण अफ्रिका आबद्ध रहेकामा थपिएका देशसँग 11 सदस्य भएको छ। 6वटा देश 2024 जनवरी 1बाट सदस्य हुने घोषणा भएको थियो। ब्रिक्समा 6 थप भएका राष्ट्रहरू Argentina, Egypt, Ethiopia, Iran, Saudi Arabia, संयुक्त अरब इमिरेट्स, युएई हुन्। र ब्रिक्सको स्थापना सन् 2006 सेप्टेम्बरमा भएको थियो। सन् 2010मा दक्षिण अफ्रिका थप भए पश्चात ब्रिक्स भएको हो। पहिलो ब्रिक्स सम्मेलन सन् 2009 जुन 16मा रसियाको एकतरिबर्गमा भएको हो र 15औं ब्रिक्स सम्मेलन 2023 अगस्त 22 र 24मा जोहानबर्ग दक्षिण अफ्रिकामा भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? पृथ्वी, चन्द्रमा, मङ्गल ग्रहबीच प्रस्तावित रेल यातायात हेक्जागन स्पेस ट्र्याक सिस्टम कुन देशको परियोजना हो? यो जापानको परियोजना हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, युरोकप 2024 को आयोजना कहाँ गरिएको छ? युरोकप 2024 को आयोजना कहाँ गरिएको छ? यसको उत्तर रहेको छ जर्मनमा सन् 2024 जुन 14 देखि जुलाई 14 सम्म चाहिँ युरोकप 2024 आयोजना गरिएको छ। सहभागी राष्ट्र चाहिँ 24वटा रहने भनिएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? एआई सेफ्टी समिट 2023 कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ बेलायतमा एआई सेफ्टी समिट चाहिँ आयोजना गरियो कहिले? सन् 2023 नोभेम्बर 1 र 2 मा। अर्को प्रश्न रहेको छ, छैटौं इन्डियन ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? छैटौं एसियन इन्डियन्स ओसन कन्फरेन्स 2023 कहाँ आयोजना गरियो? बङ्गलादेशमा। र सम्मेलनमा नेपाल सहित 25 देशका सहभागी रहेको छ र सम्मेलनको नारा शान्ति, समृद्धि, उत्थानशीलता, भविष्यका लागि साझेदारी भन्ने रहेको थियो। अर्को प्रश्न रहेको छ, नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औं सदस्यको रूपमा थपिएको राष्ट्र कुन हो? यसको उत्तर रहेको छ फिनल्यान्ड। र सन् 2023 अप्रिल 4 मा चाहिँ सदस्य बनेको हो फिनल्यान्ड। नेटोको स्थापना सन् 1949मा भएको हो र प्रधान कार्यालय चाहिँ बेल्जियमको ब्रसेल्समा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा विजयी भएको छ? नेपाल कुन अवधिका लागि संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदकोमा चाहिँ विजयी भएको छ? सन् 2024 देखि सन् 2026 सम्म एसिया पेसिफिक क्षेत्रबाट नेपाल 3 वर्ष कार्यकालका लागि चयन भएको हो। यस परिषदमा चाहिँ 54 सदस्य रहेका छन्। 54 सदस्य यस परिषदमा नेपालसँगै पाकिस्तान, जापान पनि छनौट सन् 2023 जुन 8 मा भएका छन्। परिषद नेपाल यसअघि सन् 1980, 1982, 2001, 2003, 2013, 2015 गरी 3 पटक निर्वाचित भएको छ। र अर्को प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो त? यो चाहिँ मालदिप्स रहेको छ। कतारी राजा अमीर शेख तमिम बिन मोहम्मद खल थानीको नेपाल भ्रमण कहिले भएको थियो? कतारी राजा अमीर शेख तमिम बिन मोहम्मद खल थानीको नेपाल भ्रमण कहिले भएको थियो? यसको उत्तर रहेको छ 2081 वैशाख 11 मा। 2081 वैशाख 11 मा चाहिँ कतारी राजाको चाहिँ नेपाल भ्रमण भएको थियो र 2081 वैशाख 12 मा चाहिँ उहाँ स्वदेश फिर्ता गर्नुभएको थियो। अर्को प्रश्न रहेको छ, कतारका राजालाई दिने दुईवटा हात्तीको नाम के हो? कतारका राजालाई दिने भनेको दुईवटा हात्तीको नाम चाहिँ खगेन्द्र र रुद्रकली रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरव सम्मान प्रदान कहिले गरियो? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ गणतन्त्र गौरव सम्मान प्रदान कहिले गरियो? यसको उत्तर रहेको छ 2081 वैशाख 10 मा। अर्को प्रश्न रहेको छ, लोकतन्त्र दिवस कहिले मनाइन्छ? लोकतन्त्र दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख 11 मनाइन्छ। लोकतन्त्र दिवस वैशाख 11 मनाइन्छ। अर्को प्रश्न रहेको छ, विश्व पुस्तक दिवस कहिले मनाइन्छ? विश्व पुस्तक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 23 मा। विश्व पुस्तक दिवस चाहिँ अप्रिल 23 मा मनाइन्छ। अर्को प्रश्न रहेको छ, एसिसी मेन्स प्रिमियर कप 2024 को विजेता देश कुन हो? एसिसी मेन्स प्रिमियर कप 2024 विजेता देश कुन हो? यसको उत्तर रहेको छ युएई रहेको छ र उपविजेता चाहिँ ओमन रहेको छ। अर्को प्रश्न रहेको छ, पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 22 मा मनाइन्छ। पृथ्वी दिवस चाहिँ अप्रिल 22 मा मनाइन्छ।
राष्ट्रिय धान दिवस कहिले मनाइन्छ र 2081 सालको धान दिवसको नारा के हो?
राष्ट्रिय धान दिवस चाहिँ असार 15 गते मनाइन्छ र अहिले असार 15 गते हामीले जुन मनाइसकेका छौँ धान दिवस, अहिलेको धान दिवसको नारा चाहिँ जलवायु मैत्री कृषि धान उत्पादनमा समृद्धि भनिरहेको छ। जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भनिरहेको, समृद्धि भनिरहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व शान्ति सूचाङ्क 2024 मा नेपाल कति स्थानमा पर्दछ? विश्व शान्ति सूचाङ्क 2024 मा नेपाल कति स्थानमा पर्दछ? यसको उत्तर रहेको छ 80औं स्थानमा। अर्को प्रश्न रहेको छ, विश्व योग दिवस कहिले मनाइन्छ? विश्व योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, T20 world cup 2024 को विजेता देश कुन हो? T20 world cup 2024 को विजेता देश कुन हो? यसको उत्तर रहेको छ भारत। र भारत र दक्षिण अफ्रिकाको बिचमा भएको खेलमा चाहिँ भारतले 7 रनले जितेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, T20 world cup 2024 मा कति टिम सहभागी भएका थिए? T20 world कपमा चाहिँ कति टिमहरू सहभागी भएका थिए? यसको उत्तर रहेको छ 20 टिम। त्यसै गरी अर्को प्रश्न रहेको छ, चन्द्रमाको सुदूर क्षेत्रमा मानवरहित चिनिया यान अवतरण कहिले गरेको हो? चन्द्रमाको सुदूर क्षेत्रमा मानवरहित चिनिया यान कहिले अवतरण गरेको हो? यसको उत्तर रहेको छ सन् 2024 जुन 2 मा।
T20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको हो? T20 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भएको हो? यसको उत्तर रहेको छ 1 रनले चाहिँ पराजित भएको हो। दोस्रो प्रश्न रहेको छ, आधा घण्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँचमा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? आधा घण्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँचमा रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 90.8% रहेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण समसामयिक प्रश्न रहेको छ, विश्व योग दिवस तथा सङ्गीत दिवस कहिले मनाइन्छ? विश्व योग दिवस र सङ्गीत दिवस चाहिँ जुन 21 मा मनाइन्छ आजकै दिन। त्यसै गरी अर्को प्रश्न रहेको छ, दिन र रात बराबर हुने वर्षका दिन कुन कुन हुन्? दिन र रात बराबर हुने वर्षका दिन कुन कुन हुन्? यसको उत्तर रहेको छ मार्च 21 र सेप्टेम्बर 23 रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्व खुसी दिवस कहिले मनाइन्छ? विश्व खुसी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 20 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 को मार्चमा सार्वजनिक भएको विश्व खुसी सूचाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 93 स्थानमा। पहिलो स्थानमा चाहिँ फिनल्यान्ड रहेको छ। सन् 2024 को मार्चमा चाहिँ सार्वजनिक भएको विश्व खुसी सूचाङ्कमा नेपाल चाहिँ 93 स्थानमा पर्न सफल भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 8 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्कको कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 146 स्थान रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2080 चैत 4 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती र गाउँको सङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 17,593 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? यसको उत्तर रहेको छ 31.7% वडाहरू मात्र सार्वजनिक शौचालय रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? बैङ्क तथा वित्तीय संस्थाहरूको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 2722वटा रहेका छन्। 2722वटा चाहिँ बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बागमती प्रदेशमा उपजलाधार प्रणाली कतिवटा रहेका छन्? बागमती प्रदेशमा उपजलाधार प्रणालीहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 10वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 0.5%। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 95.59% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ
81% रहेको छ नेपालमा कोहरा मृत्युदर।
यसको उत्तर रहेको छ कतारको दोहा स्थित हमाद इन्टरनेसनल एयरपोर्ट परेको छ विश्वकै उत्कृष्ट एयरपोर्टको सूचीमा। दोस्रो प्रश्न, 1000 मिटरभन्दा अग्लो हिमाल 44 पटक 8000 मिटरभन्दा अग्लो हिमालहरू 44 पटक आरोहण गरेर विश्व कीर्तिमान राख्ने व्यक्ति को हुन्? उनी चाहिँ निर्मल पूर्जा हुन्। 2081 वैशाख 1 मा चाहिँ 44 पटक चाहिँ 8000 मिटरभन्दा अग्ला हिमालहरू आरोहण गरेर विश्व कीर्तिमान राख्न सफल हुनुभएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, सिंगारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको? सिंगारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको? यसको उत्तर रहेको छ 2081 साल वैशाख 4 गते भएको। श्रृङ्गारिक गजलकार एवं गीतकार प्रकट पङ्गेनीको शिवको निधन चाहिँ 2081 वैशाख 4 मा भएको। अर्को प्रश्न रहेको छ, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको संख्या कति रहेको छ? गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको संख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 43 पुगेको छ। अर्को प्रश्न रहेको छ, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको? ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 1 देखि। अर्को प्रश्न उत्तर, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 3.9%। अर्को प्रश्न उत्तर, अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? यसको उत्तर रहेको छ दिपेन्द्र सिंह एरी हुनुहुन्छ। विश्व बैङ्कद्वारा 2080 चैत 20 मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा कति प्रतिशतले घटेको छ? यसको उत्तर रहेको छ 11%ले। विश्व बैङ्कको 2080 चैत 20 मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार चाहिँ नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा चाहिँ 11%ले घटेको छ। अर्को प्रश्न त रहेको छ, भरतपुर महानगरपालिका र कालीकोटको पचाल झरना गाउँपालिका बीचमा भगिनी सम्बन्ध कहिले कायम भएको हो? भरतपुर महानगरपालिका र कालीकोटको पचाल झरना गाउँपालिका बीचमा भगिनी सम्बन्ध कहिले कायम भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 26 मा। अर्को प्रश्न रहेको छ, सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 59औं स्थानमा रहेको छ। सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार चाहिँ नेपाल 59औं स्थानमा रहेको छ। अर्को प्रश्न रहेको छ, सहकालका देवता भनी चिन्ने हिमाल कुन हो? सहकालका देवता भनेर चिन्ने हिमाल कुन हो? यसको उत्तर रहेको छ अन्नपूर्ण हिमाल रहेको छ। अर्को प्रश्न रहेको छ, एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको हो? एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2023 नोभेम्बर 1 देखि 2 प्रथम सम्मेलन हो। यो सम्मेलन क्रममा भएको ब्लेज डिलेक्सनमा 29 राष्ट्रले पनि हस्ताक्षर गरेका थिए। अर्को प्रश्न रहेको छ, मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ? यसको उत्तर रहेको छ सैलुङ गाउँपालिका 8 खुसरामाटा दोलखामा चाहिँ मुलुककै ठुलो विज्ञान पार्क निर्माण हुने भएको छ। अर्को प्रश्न रहेको छ, हालै 2080 चैतमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? हालै 2080 चैतमा जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ पोखरामा 2080 चैत 27 देखि 30 सम्म सम्मेलन चाहिँ आयोजना गरियो। अर्को प्रश्न रहेको छ, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष
2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको उत्तर रहेको छ 3.9%। नेपाल व्यवस्थापन सङ्घका अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.9% हुने अनुमान गरिएको छ। सङ्घले 2080 चैत 25 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सो उल्लेख गरिएको छ। अर्को प्रश्न रहेको छ, गण्डकी प्रदेश दोस्रो आवधिक योजना 2081-82, 2085-86 को आधारपत्र अनुसार योजनाको अन्त्यसम्म कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ? गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081, 82, 85, 86 को आधारपत्र अनुसार चाहिँ योजनाको अन्त्यसम्म 2000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालकै लामो ट्रेल रेस प्रतियोगितामा का रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? नेपालकै लामो ट्रेल रेस प्रतियोगिताका रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? यसको उत्तर रहेको छ अर्जुन कुलुङ। 100 माइलको रेसमा उहाँले आफ्नो रेकर्ड तोड्दै च्याम्पियनसिप ट्रफी जित्नु भएको छ। उहाँले 26 घण्टा 50 मिनट 15 सेकेन्डमा दौड पुरा गर्नुभएको हो। अर्को प्रश्न रहेको छ, सन् 2024 मा भारतमा आयोजित SMS friendship cup त्रिकोणिक T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपालले जितेको छ। सन् 2024 मा आज भारतमा आयोजित भएको SMS friendship cup त्रिकोणात्मक T20 cricket प्रतियोगिताको उपाधि चाहिँ नेपालले जितेको थियो। अर्को प्रश्न रहेको छ, हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार सर्वभक्तलाई चाहिँ प्रदान गरियो। राशि चाहिँ 1 लाख रुपियाँ रहेको थियो। अर्को प्रश्न रहेको थियो, भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार राजेन्द्र थापालाई। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। भीम विराङ सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले चाहिँ बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 चाहिँ गीतकार राजेन्द्र थापालाई प्रदान गर्यो। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह एरी हुनुहुन्छ। दिपेन्द्र सिंह एरी। अर्को प्रश्न उत्तर रहेको छ, विराज वाङ्गे पुरस्कार कसलाई प्रदान गरियो? विराज वाङ्गे पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार वासुदेव त्रिपाठी र चुनाव बन्धुलाई चाहिँ मणि बन्धुलाई चाहिँ प्रदान गरियो। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको थियो। अर्को प्रश्न रहेको छ, रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? यसको उत्तर रहेको छ बागलुङमा। बागलुङको जैमिनी नगरपालिका 10 मा राङखानीमा चाहिँ हाँडीकोट रहेको छ। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? नेपालले कुन फल राष्ट्रिय फल घोषणा गरेको छ? यसको उत्तर रहेको छ सुन्तलालाई। विक्रम सम्वत 2080 चैत 30 मा मन्त्री परिषदको बैठकले चाहिँ राष्ट्रिय फलको रूपमा चाहिँ सुन्तलालाई मान्यता प्रदान गरेको हो। अर्को प्रश्न उत्तर रहेको छ, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? गोरखापत्र दैनिक नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 43 रहेको छ। याक्खा र डडेलधुरेली गरी दुई मातृभाषा थप भएका छन्। अर्को प्रश्न उत्तर रहेको छ, एसियाली विकास बैंक एडीबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदनमा चाहिँ एसिया विकास परिदृश्य अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 3.6% हुने आकलन गरेको छ। एसियाली विकास बैंक एडीबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदनमा चाहिँ एसियाली विकास परिदृश्य अनुसार सन् 2024 मा नेपालको आर्थिक वृद्धि दर 3.6% हुने अनुमान गरेको छ। यसअघि विश्व बैंकले आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर 3.3% हुने प्रक्षेपण गरेको छ। अर्को प्रश्न रहेको छ, चिकित्सा शिक्षा सुधारका निमित्त महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024 को प्रतिवेदन कहिले सार्वजनिक गरियो? चिकित्सा शिक्षा सुधारका निमित्त महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024 को प्रतिवेदन कहिले सार्वजनिक गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत 28 मा चाहिँ।
नेपाल चाहिँ 93 स्थानमा पर्न सफल भएको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ?
अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 8मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल मानव विकास सूचाङ्कको कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 146 स्थान रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको हो? पोखरालाई कहिले नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको? यसको उत्तर रहेको छ विक्रमसम्म 2080 चैत 4मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल, बस्ती र गाउँको सङ्ख्या कति रहेको छ? राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल, बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 17,593 रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? नेपालमा कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? यसको उत्तर रहेको छ 31.7% वडाहरू मात्र सार्वजनिक शौचालय रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? बैङ्क तथा वित्तीय संस्थाहरूको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 2722वटा रहेका छन्। 2722वटा चाहिँ बैङ्क तथा वित्तीय संस्थाको पहुँच भएका वडाहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बागमती प्रदेशमा उपजलाधार प्रणाली कतिवटा रहेका छन्? बागमती प्रदेशमा उपजलाधार प्रणालीहरू कतिवटा रहेका छन्? यसको उत्तर रहेको छ 10वटा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 0.5%। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? नेपालको लैङ्गिक अनुपात कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 95.59% रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? नेपालमा कोरा मृत्युदर कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ 6.81% रहेको छ नेपालमा कोरा मृत्युदर। विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ रु 64 अर्ब 54 करोड। सातै प्रदेशको बजेट 2081-82 चाहिँ कोशी प्रदेशको कुल बजेट चाहिँ 35 अर्ब 28 करोड, चालुतर्फ 14 अर्ब 47 करोड, पुँजीगत 16 अर्ब 20 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ 36 अर्ब 74 करोडको बजेट ल्याएको थियो। त्यसै गरी मध्य प्रदेशमा कुल बजेट 43 अर्ब 89 करोड, चालुतर्फ 16 अर्ब 17 करोड, पुँजीगततर्फ 27 अर्ब 89 करोड। त्यसै गरी आर्थिक वर्ष 2080-81 मा चाहिँ मध्य प्रदेशले चाहिँ 44 अर्ब 11 करोडको बजेट ल्याएको थियो। त्यसै गरी अर्को भनेको बागमती प्रदेश, बागमती प्रदेशले चाहिँ कुल बजेट 64 अर्ब 54 करोडको बजेट ल्याएको छ। चालुतर्फ 26 अर्ब 20 करोड, पुँजीगततर्फ 36 अर्ब 94 करोड। आर्थिक वर्ष 2080-81 मा चाहिँ बागमती प्रदेशले 62 अर्ब 71 करोडको चाहिँ बजेट ल्याएको थियो। त्यसै गरी गण्डकी प्रदेश कुल बजेट चाहिँ 32 अर्ब 98 करोड, चालुतर्फ 13 अर्ब 16 करोड, पुँजीगततर्फ 19 अर्ब 52 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 33 अर्ब 82 करोडको बजेट ल्याएको थियो। त्यसै गरी लुम्बिनी प्रदेश कुल बजेट चाहिँ 38 अर्ब 97 करोड, चालुतर्फ 11 अर्ब 24 करोड, पुँजीगततर्फ 24 अर्ब 59 करोड। आर्थिक वर्ष 2080-81 मा 40 अर्ब 47 करोडको बजेट चाहिँ ल्याएको थियो। त्यसै गरी कर्णाली प्रदेश कुल बजेट चाहिँ 31 अर्ब 41 करोड, चालुतर्फ 7 अर्ब 58 करोड, पुँजीगततर्फ 18 अर्ब 75 करोड र आर्थिक वर्ष 2080-81 मा चाहिँ 33 अर्ब 37 करोडको बजेट चाहिँ ल्याएको थियो। सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशले चाहिँ कुल बजेट चाहिँ 31 अर्ब 63 करोडको बजेट ल्याएको छ। चालुतर्फ 11 अर्ब 7 करोड र पुँजीगततर्फ 17 अर्ब 53 करोड रुपियाँ र आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 29 अर्ब 27 करोडको बजेट चाहिँ सुदूरपश्चिम प्रदेशले ल्याएको थियो। सातै प्रदेशको कुल बजेट चाहिँ 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ। सातै प्रदेशको बजेटलाई जोड्ने हो भने चाहिँ 2 खर्ब 78 अर्ब 70 करोडको बजेट चाहिँ सातै प्रदेशले ल्याएका छन्।
आर्थिक वर्ष 2080-81 मा चाहिँ कुल बजेट 2 खर्ब 80 अर्ब 40 करोडको ल्याएका थिए भने अहिले चाहिँ 2 खर्ब 78 अर्ब 70 करोडको चाहिँ बजेट ल्याएका छन्। अब दोस्रो प्रश्न रहेको छ, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएका हुन्? भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा चाहिँ कहिले चयन भएका हुन्? यसको उत्तर रहेको छ सन् 2024 जुन 7 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, इजिप्टका तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? यसको उत्तर रहेको छ अब्देल फताह एलसी रहेका छन्। एलसिसी चाहिँ इजिप्टको तेस्रो कार्यकालको लागि चुनिएका राष्ट्रपति, नयाँ राष्ट्रपति हुन्। अर्को प्रश्न रहेको छ, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? यसको उत्तर रहेको छ क्लाउडिया सेमेनवाम रहेका छन्। सन् 2024 जुनमा चाहिँ उनी मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल भएका छन्, क्लाउडिया सेमेनवाम। त्यसै गरी अर्को प्रश्न रहेको छ, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? उत्तर रहेको छ सन् 2023 सेप्टेम्बर 4 र 7 मा जकार्ता इन्डोनेसियामा चाहिँ सम्पन्न भएको। सन् 2023 सेप्टेम्बर 4 र 7 मा जकार्ता इन्डोनेसियामा चाहिँ सम्पन्न भएको आसियान शिखर सम्मेलन हरेक 2-2 वर्षमा आयोजना गरिनेछ र आसियानको स्थापना सन् 1967 फेब्रुअरी 24 मा भएको। सन् 1967 फेब्रुअरी 24 मा भएको। अर्को प्रश्न रहेको छ, किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? किर्गिस्तानले चाहिँ राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? यसको उत्तर रहेको छ हिउँ चितुवा। कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चयन हुन सफल राजनीतिकर्मी चाहिँ जुडिथ सुमिनवा टुलुका हुन् सन् 2024 अप्रिल 1 मा। अर्को प्रश्न, एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने पहिलो देश चाहिँ कुन हो? एल निनो कारण सृजित खडेरीले गर्दाखेरि स्टेट अफ the disaster घोषणा गर्ने देश चाहिँ जिम्बाब्वे हो। खडेरीका कारण 80% भूभाग चाहिँ प्रभावित भएको छ। त्यसै गरी अर्को प्रश्न, चौथो Shanghai Cooperation Organization staff of forum कहिले कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2024 मार्च 19 मा नयाँ दिल्लीमा। त्यसै गरी अर्को प्रश्न रहेको छ, इन्टरनेसनल सोलर एयरलाइन्सको सङ्गठन कहिले गठन भएको हो? इन्टरनेसनल सोलर एयरलाइन्सको गठन कहिले भएको? यसको उत्तर सन् 2015 नोभेम्बर 30 मा। अर्को प्रश्न, लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? लामो रुटको चाहिँ गाडी चलाउने पहिलो नेपाली महिला देविका साहने हुन्। त्यसै गरी अर्को प्रश्न, future for the nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ रेन्जिन फुन्जो लामा। रेन्जिन फुन्जो लामा चाहिँ फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली हुन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, बिमस्टेकको फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? बिमस्टेकको फ्याकल्टिज एक्सचेन्ज प्रोग्राम कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ बङ्गलादेश सन् 2024 मार्च 3 देखि 6 सम्म चाहिँ आयोजना गरियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको पहिलो वैदिक घडी कुन हो? विश्वको पहिलो वैदिक घडी कुन हो? यसको उत्तर रहेको छ विक्रमादित्य वैदिक घडी रहेको छ। विक्रमादित्य वैदिक घडी चाहिँ विश्वको पहिलो वैदिक घडी रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना कहिले र कहाँ गरियो? आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना कहिले र कहाँ गरियो? यसको उत्तर रहेको छ सन् 2024 फेब्रुअरी 29 देखि मार्च 2 सम्म भारतमा आयोजना गरियो आठौँ एसिया इकोनोमिक्स डायलग एडीको आयोजना। त्यसै गरी अर्को प्रश्न रहेको छ, पैसाको उडान नामक कृतिका लेखक को हुन्? पैसाको उडान नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ डाक्टर रविन्द्र समीर। त्यसै गरी अर्को प्रश्न रहेको छ, नहु स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? नहु स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 31 मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, देशकै लामो झोलुङ्गे पुल कुन हो? देशकै लामो झोलुङ्गे पुल कुन हो? यसको उत्तर रहेको छ कठाल मलहनिया झोलुङ्गे पुल रहेको छ। देशको सबैभन्दा लामो पुल चाहिँ पठाल मलहनिया झोलुङ्गे पुल रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित नेपाली बैङ्क चाहिँ नवीन बैङ्क रहेको छ। सन् 2024मा चाहिँ प्लेटिनियम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, सन् 2024 जुनमा फ्रान्समा सम्पन्न कान्स अन्तर्राष्ट्रिय film festival grand prix award जित्ने फिल्म कुन हो? यसको उत्तर रहेको छ भारतीय film All We Imagine as Light रहेको छ। पायल कपाडिया चाहिँ निर्देशक रहेका छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसहरूको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसहरूको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? यसको उत्तर रहेको छ सन् 2024 मे 25मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? यसको उत्तर रहेको छ सलिना, तेजसराज जोशीको निर्देशित फिल्म सलिना नेपालको पहिलो एनिमेटेड फिल्म रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? योग एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ केपी खनाल, सरसफाई अभियन्ता हुनुहुन्छ उहाँ।